सो अहिले we are heading to Bhedetar. अब रात परिसक्यो, it's almost 6 PM। अनि म चाहिँ भाइहरूसँग आइरहेको छु। अनि here is our vehicle for a ride. अब पछाडिको मौसम हेरेर थाहा पाइसक्नुभयो होला, हामी चाहिँ अब भेडेटारतिर जाँदैछौँ होइन। अनि जुन जाडो भइरहेको छ एकदम, यो भनेको चाहिँ अगाडिको मौसम हेर्दाखेरि चाहिँ अब यो भनेको एउटा ड्रिम्स कम ट्रु हो। यसरी हरियो वन, हरियो रुखहरूको बिचमा अनि यो खालको हुस्सु, अब झन् क्यामेराले राम्रो देखाएको छैन होइन, तैपनि ओ my God हेर्न सक्नुहुन्छ होइन। I'm enjoying my life. यहाँबाट आइरहेको हावा यसले मलाई भित्रैसम्म हिल गरिरहेछ। सो गाइज, लाइफमा यस्ता खालको पनि मोमेन्टहरू आउँछ होइन, तपाईँले सोच्नु पनि भएको हुँदैन, जुन मैले अहिले महसुस गरिरहेको छु। So blessed for this day. So म अहिले भाइहरूसँग छु होइन, भाइहरू पनि एकदम मिल्ने खालकोहरू नै छन्। अनि here is the way to Bhedetar. यस्तो लाइफ के हो त? What is life भन्नुपर्दाखेरि चाहिँ इन my opinion यसरी यो खालको नेचरमा हिँड्ने। So we are going to Bhedetar and the nature itself is like this होइन। अनि we भन्दाखेरि पनि म चाहिँ एकदम कामली अनि एकदम हिल भइरहेको छ, ड्रिम्स कम ट्रु भइरहेको छ। सो गाइज, लाइफमा एक्सप्लोर गर्नुहोस् यस नयाँ कुराहरू, नयाँ ठाउँ जानुहोस्। नयाँ ठाउँ त होइन, त्यही पनि कति मोमेन्टहरू चाहिँ यस्तो हुन्छ कि जुन भन्न सकिँदैन। अहिले म यो क्यामेराले राम्रो नदेखे पनि म त्यो खालको एक्सपिरियन्स गरिरहेको छु। So blessed for this days. अनि thank you for my parents होइन, parents specially for my mom. So यो दिन हेर्नको लागि पनि म I'm still alive. So here is the day. Oh, life is going on and on. हजुरहरूले धरानलाई कसरी हेर्नुभएको छ? धरानको माथि डाँडा, के अरे भेडेटारको डाँडामा बसेर त्यो धरानको भ्यूहरू त हेर्नुभयो होला, तर यो खालको चाहिँ भ्यू कमै देख्न पाइन्छ, जुन यो आफैमा एउटा छुट्टै नै छ होइन, जुन अहिले म महसुस गरिरहेको छु। Here is a cloud foggy and यसरी रुखहरूको बिचमा यसरी हिँड्न पाउँदाखेरि, यो खालको हावाभित्रसम्म लिन पाउँदाखेरि, damn, the feeling is next level. I am totally calm. अनि त्यस पछाडि I am totally healing from my inner heart. So it goes like this. So blessed for these days. And the nature is look like this. So guys, लाइफमा just be calm, लाइफलाई इजी लिनुहोस्, यो खालको मोमेन्टहरू पनि आउँछ। So stay for the day. So finally we reached के अरे हेभेन डाँडा। हेभेन डाँडा म चाहिँ योभन्दा पहिले दुई तिनचोटि आइसकेको छु। So this is my third time with my brothers होइन, भाइहरूसँग आएको। अनि अलमोस्ट 7 बजिसकेको छ। अनि पछाडिको नेचर भनेको फगी नेचर छ, केही देखिँदैन, तैपनि यसमै रमाइलो छ। सिमसिम पानी परिरहेको छ, अनि त्यसले त झन् सोने पे सुहागा दिइरहेको छ, भित्रसम्म हिल भइरहेको छ। सो हेभन डाँडा फगी वेदरमा चाहिँ हेभन डाँडा लुक लाइक this. हामी चाहिँ अहिले हेभन डाँडाबाट चाहिँ अब भएर हेभन डाँडाको उकालो लागिरहेकै छौँ। अब हामी चाहिँ ब्याक टु the home होइन, अब जानको लागि।
सो अरू चाहिँ भनेको अब बिहान आउनुहुन्छ, दिउँसो आउनुहुन्छ यहाँको भ्यू हेर्नको लागि। अनि हामी चाहिँ आएको छौँ राति, जुन यहाँ एकदम फगी वेदर रहेको छ अनि सिमसिम पानी पनि परिरहेको छ, जुन चाहिँ एकदम हेभन एक्सपिरियन्स भइरहेछ हेभन डाँडामा आएर होइन।
एकदम हेभन एक्सपिरियन्स
सो गाइजहरू सबैजना धेरै जस्तो त हेभन डाँडा आइसक्नु भएको छ होला, आउनुभएको छैन भने you have to come है। यहाँ अब यहाँको प्लेस त्यस्तै खासै राम्रो नलागे पनि मलाई चाहिँ राम्रो लाग्यो होइन। सो do visit heaven डाँडा। हामी चाहिँ राति भिजिट गरिरहेको छौँ। बाबु र म भनेको चाहिँ जहिले राति मात्रै भिजिट गर्न परिँदो रहेछ है।
हो, अफकोर्स। कस्तो आँखा टल्क्यो।
So we love to visit at night होइन। So it's almost 7:30 PM अनि हामी चाहिँ घर फर्किने बेला भइसकेको छ जुन होइन। अब राति घुम्दा घुम्दा गएर हेभन डाँडामा, अनि अब हेभन डाँडामा आउने क्रममा चाहिँ भाइले अब हामी चाहिँ हल्का तल नै के अरे बाइक स्कुटी पार्क गरेको थियौँ, तर भाइले चाहिँ अब के अरे बाइकको चाबी नै हरायो अनि भयो क्या, हराएछ। अब भाइहरू चाहिँ अब उतातिर घुम्ने ठाउँमा गएको ठाउँमा चाहिँ झऱ्यो कि भनेर बाबुहरू भाइहरू गयो खोज्नको लागि। म चाहिँ अब यहाँनिर गेट बाहिर चाहिँ उनीहरूलाई गार्ड बसिरहेको छु, किनभने अब हेभन डाँडाको यहाँनिर अब रात परे पछाडि चाबी लाउनुहुन्छ कि भन्ने तरिकाले। सो गाइज अब घुम्ने क्रममा पनि त्यही भएर रस गरेर चाहिँ घुम्ने काम नगरौँ। अब भेहिकल्सहरू लिइरहनु भएको छ भने आफ्नो सामानको सदुपयोग गरौँ, सेभ गरेर चाहिँ गर्नु होला। सो अहिले चाहिँ यस्तो भइरहेछ, थाहा छैन अब भेटिन्छ कि भेटिँदैन, भेटेन भने अब लास्टै गाह्रो हुनेवाला छ, के गर्ने भन्ने भइरहेको छ। सो यसमा पनि अब बनायो भन्ने हुन्छ होला हजुरहरूले, तर यो कन्टेन्टको लागि मात्र होइन कि यो भनेको यसरी हामी जस्तै घुम्न जानुहुने गाडीहरू लिएर जानुहुनेहरूलाई पनि आफ्नो सामानको सदुपयोग गरेर चाहिँ प्रयोग गर्नको लागि यो भिडियो बनाएको, अरू अन्यथा नलिनु होला। सो स्टे ट्युन गाइज। एकदम अहिलेसम्म राम्रै दिन भइरहेको थियो, अब के गरेर जाने भइरहेको छ, अब धुप बाइक छ, अब कसरी जाने भन्ने भइरहेको छ। Finally we find the key होइन। कहाँ झारेको रहेछ भाइ?
ओ त्यहीँ
वाक अघि फोटो खिच्ने, अब घुम्ने क्रममा फोटो खिच्नु परिहाल्यो होइन, अनि त्यही निकाल्ने क्रममा चाहिँ तिमीले झारेछौ।
पार्कमा।
अँ, झन्डै देख्यो
कस्तो महसुस भइरहेछ अघि? के गर्ने जस्तो भइरहेको थियो, के गर्ने जस्तो भइरहेको थियो?
अब त बाइक यतै छोड्यो, भोलि बिहान अब बाउसँग आयो, अर्को चाबी लिएर गयो।
अनि घरमा के अरे ड्याडहरूले चाहिँ के भन्नु हुँदैन थियो?
ड्याडहरूले के भन्नुहुन्छ, कसरी हरायो मात्र भन्नुहुन्छ।
हो, त्यो चाहिँ त घुम्ने क्रममा त्यही भएर आफ्नो सामान चाहिँ एकदम सदुपयोग गरेर राख्नु होला। तर उहाँ उसको चाहिँ अब प्यारेन्ट्स भनेको एकदम बुझ्ने हुनुहुँदो रहेछ, तर सबैको उसमा हुँदैन। त्यही भएर आफ्नो सामान हो एकदम सदुपयोग गरेर गर्नु होला। त्यस्तै नै छ। We are having fun at night. अब अहिले चाहिँ अब भेडेटारबाट चाहिँ हामी उतै तल झर्ने क्रममा चाहिँ घुम्ने क्रममा चाहिँ धेरै रमाइलो भयो होइन। अगाडि भयो। अनि झर्ने क्रममा चाहिँ के भयो भन्दाखेरि चाहिँ केही देखिसकेको छैन क्या। अहिले त बरु अलिअलि भए पनि देखिसक्यो होइन, देखिरहेको छ। तर अरू अघि नै चाहिँ केही देखि नै राखेको थिएन, अगाडि केही देखाएको छैन, इभन अहिले पनि देखिरहेको छैन कि। अब यो अरूको यो उसमा पलमा हेर्नु परिराखेको छ गाइस। त्यही भएर भेडेटारतिर आइरहनु भएको छ भने अहिलेको मौसममा बेलुकाको मौसम छ र आफ्नै भेहिकलमा आइरहनु भएको छ भने it's not good है गाइस। सो अब के अरे भेडेटारदेखिको त्यो हुस्सु अनि पानीको चुटाइ पछाडि अब हामी धरान आइसकेको छौँ, जुन अहिले धरानको बगरकोटमा छौँ। अहिले हामी भर्खरै आइपुग्यौँ। बिच बाटोमा चाहिँ पानीले यति साह्रो छुट्यो कि भन्नै सकिएन, केही पनि देखिएन पनि हुस्सुले, तर जसो तसो गरेर आयो। सो we are at अहिले भन्नुपर्दा बगरकोट, जुन धरानको मुटु भन्दा पनि हुन्छ। सो यहाँ हामी अब रेस्टुरेन्टमा गएर we having some अब केही कुराहरू खान्छौँ। सो गाइज होइन, अब अनि what was the adventure, कस्तो भयो? रोमाञ्चक भयो। सो बगरकोट।
पानीसँग भिजे पछाडि, कुहिरो यसरी छिलेर आए पछाडि, अनि जुन छ आएर यसरी बसेर खानाखेरिको, माथि पर्क हामी चटपटी बसेर खाँदाखेरिको मौसमै छुट्टै छ होइन। सो केटाहरूलाई म सम्झिरहेको छु। ठिकै छ गाइज, यो खालको वातावरण हामी पनि मिलाउनु पर्ने हुन्छ। So we are having pork chatpati momos at Bagarkot.
पर्खिँदा पर्खिँदा लास्टमा त बन्द भयो भनेर क्या।
So stay tuned guys, we are having fun.